मैले जे मनबाट भनेको होइन, मित्रको स्वर चाहिँ खोटाङमा कोनी कस्तो खालको पानी खान्छन् होइन।
म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए।
तपाईँको यति दामी रहेछ होइन, किन यो क्षेत्रमा तपाईँ जानु भएन? तपाईँको बाध्यता एकपट्टि थियो, तपाईँको चाहना एकपट्टि थियो कि, अथवा तपाईँले आफ्नो स्वरलाई नचिनेर यो पेसातिर चाहिँ तपाईँले अगाडि सक्नु भएन, के हो खास चाहिँ बुझाइदिनुहोस् न।
हरेक मान्छेको एकदम तपाईँले चाहिँ एकदम सेन्टिमेन्ट बनाउने खालको प्रश्न गर्नुभयो है। अब हाँसेरै जवाब दिनुपर्छ होला होइन, तर यो गहन विषय हो।
तपाईँ यो चाहनाको ढोकाहरू अझै पनि खुल्ला छन् कि, अथवा ती ढोकाहरूलाई बन्द गरिसक्नुभयो कि अथवा यी चाहनाहरूलाई यसरी नै खोला खोल्ची जङ्गलतिर साथीभाइहरूको माझमा मात्रै गुनगुनाउनु के छ, अलिकति यो पनि भनिदिनु न।
त्यति बेलाको अवस्थामा मैले आफैले यसो लेखेर आफैले रेकर्डिङ त गरेको छु एउटा होइन। घर कहाँ हो थर के हो ओ ब्युटी नानी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आराधनाको संरचनालाई बचाउन त्यो संरचना बनाइसकेपछि यति बेला आराधनादेखि निकै तल छौँ, यो मुना नर्सरीको माथिल्लोपट्टिको भागमा, र यहाँ पनि लगभग लगभग अन्तिम चरणमा पुगेको यति बेला हामी यहाँ यो संरचना हेर्दै गर्दाखेरि हामी भन्न सक्छौँ। दर्शकवृन्द, झन्डै लडियो यार, फेरि जहिले जहिले लडिन्छ, माफ गर्नुहोला यता झन्डै। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो ग्याबिङ जाली अन्तिम ग्याबिङ जाली हो भन्ने मलाई लाग्छ। यहाँ त्यस पछाडि माथि लगाउने कुरा रहेछ, माथि गएर पनि त्यहाँ कहाँ कुन संरचना कसरी बनिरहेको छ भन्ने विषयमा त्यो पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। म चाहना चाहिँ राखेको हो कि क्या हो, स्वर अलिक कमजोर छ कि क्या हो?
चाहना र इच्छा त भएकै हो सर होइन, तर स्वरले चाहिँ साथ दिएन होइन। अब भगवान्ले अब यतिको त दिएकै हो होइन, तर अब गायकै बन भनेर चाहिँ नदिएको रहेछ होइन।
हो
यसो भनौँ न साथीभाइहरू दुई चारजना छ भने त्यो बेलामा चाहिँ यसो गुनगुना भनेर मात्रै दिएछ के।
हो तपाईँको साथी होइन, क्लासमेट के भन्छ त्यो समकालीन हाम्रो मनकुमार हुनुहुँदो रहेछ नि त यहाँ होइन त?
हजुर हजुर। समकालीन मित्र त अब परिस्थितिले उसलाई अब कहाँबाट कहाँ पुऱ्यायो होला होइन, तर भगवान्ले चाहिँ गरिखा त गायक नै बन्छस् भनेर नै खास स्वर त दिएको हो होइन।
कसलाई चाहिँ?
मेरो एउटा समकालीन मित्र हुनुहुन्छ होइन,
ओ ए यता मनकुमार है, एकचोटि
माकुम, उहाँको स्वर त साँच्चैकै
आग्रह गर्नु न तपाईँको साथीलाई।
ए मित्र, अब मैले चाहिँ नि धेरै नै सङ्गत गरेँ होइन। मैले हुन त म त्यस्तो को कसले कसरी गाउँछ, कतिको राम्रो छ कि छैन भन्ने खालको त त्यति विज्ञ नहोला, तर मैले जे मनबाट भनेको होइन, मित्रको स्वर चाहिँ खोटाङमा कोनी कस्तो खालको पानी खान्छन् होइन। सबै कलाकार राष्ट्रिय कलाकार खोटाङमै एकजना मित्रको पनि राष्ट्रिय कलाकार भन्दा गायक भन्दा चाहिँ कम छैन, स्वर छैन।
कम छैन स्वरको क्वालिटी।
ल एउटा हाम्रो मेरो आवाजले एउटा छोटो दुई लाइनमा सुनाइदिनुहोस्, मैले भनेको भन्दा पनि मित्रले गाएको सबै लाइन त्यसपछि थाहा हुन्छ।
सुन्छौँ यहाँनिर। अब सर, अब तपाईँको प्रशंसा यति धेरै गर्नु भएको छ तपाईँको साथीले होइन, तपाईँको
ओहो,
तर आँगनमा पुरै परिहाल्छ क्या।
आवाज अत्यन्तै मिठो छ भन्ने खालको कुरा छ होइन?
अब होइन, त्यो साथीभाइहरूसँग हामी मजाक गर्छौँ, त्यसले गर्दा पनि हो क्यारे। अब खोलामा ढुङ्गा बोकाइछ, बोकेको छ झोला, हिँडेको छ खोलै खोला, जे होला होला होइन। त्यसले गर्दा दूरी बढे पनि माया झन् बढ्दो रहेछ, दूरी बढे पनि माया झन् बढ्दो रहेछ।
वाह,
एउटै मन भए पनि, एउटै मन भए पनि मुटु फरक हुँदो रहेछ, दूरी बढे पनि माया झन् बढ्दो रहेछ। धन्यवाद। भयो त।
अत्यन्तै मिठो आवाज। अरू गीत पनि हामी साना साना टुक्रा, दुई चारवटा टुक्रा सुन्छौँ।
अब अरू पनि हो भनेदेखि चाहिँ तपाईँको अब मलाई चाहिँ फेरि खासै पारा चाहिँ आउने पनि होइन, तर गुनगुनाउने थियो। साथीहरूले यसै कारणले गर्दा मलाई चाहिँ बिचबिचमा अब फसाइहाल्छन् क्या, अब के गर्ने होइन त। गर्दाखेरि एउटा सबै कुरा मायाको चुपचाप सही दिए, सबै कुरा मायाको चुपचाप सही दिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायामा चुपचाप सही दिए, चुपचाप सही दिए।
वाह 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 वाह, दामी दामी दामी। अन्तिममा अब एउटा मात्रै।
अन्तिममा एउटा मात्रै।
ल आयो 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 आयो।
हजार सपनाहरूको
वाह,
माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। अलिकति के भएछ भन्दाखेरि फ्ल्याटमा गएछ है, ल अलिक लोमा होइन।
अलिक लोमा गयो होइन।
ल यति नै गरौँ न आज है।
जस्तो मैले एउटा मात्रै प्रश्न तपाईँलाई सोधेँ होइन, तपाईँसँग यति दामी छ होइन स्वर, सायद अघि उहाँले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय कलाकारहरूको पनि यति राम्रो गीत छैन, स्वर छैन होइन, तपाईँको यति दामी रहेछ होइन, किन यो क्षेत्रमा तपाईँ जानु भएन?
हजुर।
तपाईँको बाध्यता एकपट्टि थियो, तपाईँको चाहना एकपट्टि थियो कि, अथवा तपाईँले आफ्नो स्वरलाई नचिनेर यो पेसातिर चाहिँ तपाईँले अगाड्न सक्नु भएन, के हो खास चाहिँ बुझाइदिनुहोस् न।
हरेक मान्छेको एकदम तपाईँले चाहिँ एकदम सेन्टिमेन्ट बनाउने खालको प्रश्न गर्नुभयो है। अब हाँसेरै जवाब दिनुपर्छ होला होइन, तर यो गहन विषय हो। अब मेरो चाहिँ के छ भने हरेक मान्छेहरूलाई कुनै न कुनै ट्यालेन्ट दिएर भएकै हुन्छ क्या, हरेक मान्छेसँग है त्यो खुबी हुन्छ, तर त्यो खुबीलाई सही ठाउँमा प्रस्फुटन गर्ने मौका, सही प्लेटफर्महरू नजुरेको हुनसक्छ क्या। त्यस्तै मध्येमा म सायद एउटा पर्छु होला होइन। अब मेरो विशेष गरी चाहिँ अलिकति त्यही हो, अब सङ्गीततिर चाहिँ आफ्नो ध्यान दिनुभन्दा पनि अर्को कुनै आफ्नो पारिवारिक विषयवस्तुतिर ध्यान दिनुपर्ने अवस्थाहरू थियो। त्यसले गर्दा पनि यो क्षेत्रमा रहर लाग्दा लाग्दै मन हुँदा हुँदै मलाई साहित्य र सङ्गीत साह्रै नै मनपर्ने मान्छे। अब यद्यपि त्यो हुँदा हुँदै पनि ती सबै रुचिका विषयहरूलाई एक साइडतिर लगाएर चाहिँ आफ्नो दैनिकी जीवन र जनजीविकोपार्जनसँग जोडिएका लगायत परिवारको दायित्वहरू वहन गर्ने क्रममा चाहिँ त्यतातिर ध्यान दिन सकिएन होइन। त्यो तर जे होस् साहित्य र सङ्गीत अति रुचाउने मान्छे भित्रको मान्छे चाहिँ म पर्छु, त्यति हो। अरू त अब यसो काम गर्ने बेला थाकेको बेला साथीहरूसँग गुनगुनाइन्छ, वा वा भनिदिन्छ, अब मख पर्ने त्यो पनि एउटा राम्रै कुरा होला।
जस्तो अघि मैले एउटा प्रश्न मात्रै भनेको थिएँ, कुराले कुरा अलि लामै जाला जस्तो भयो, अब सकिहाल्छु म तर होइन।
हजुर।
अब तपाईँको यो चाहनाको ढोकाहरू अझै पनि खुल्ला छन् कि, अथवा ती ढोकाहरूलाई बन्द गरिसक्नुभयो कि अथवा यी चाहनाहरूलाई यसरी नै खोला खोल्ची जङ्गलतिर साथीभाइहरूको माझमा मात्रै गुनगुनाउनु के छ, अलिकति यो पनि भनिदिनु न।
के छ भने अब अब केही अब तपाईँको चाहिँ आफ्ना रचनाहरू अथवा अरूको रचनाहरूलाई सङ्गीत भरेर लयबद्ध पारेर होइन, केही चाहिँ रेकर्डिङहरू गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहना चाहिँ छ होइन। इच्छाहरू त्यति साह्रो मरिगएको त होइन होइन,
ढोका बन्द गरेकै त छैन।
छैन छैन होइन। तर हेरौँ अब समय जुरेको खण्डमा र त्यो जुरेको खण्डमा ती सपनाहरू उमेर बढ्दै गए पनि ती सपनाहरू कुनै दिन थोरै भए पनि पुरा हुन्छ कि।
ठ्याक्कै अझै अलिक क्लियर गरिदिनु, तपाईँ चाहना छ जसरी पनि एउटा दुईवटा गीत रेकर्ड गर्ने चाहना छ, गर्छु भन्ने हो कि अथवा भयो भनेदेखि त्यस्तो परिस्थिति अथवा त्यस्ता समयहरू मिलेछ भने अवसर पाइयो भने गरौँला, नत्र भने यस्तै यस्तै हो भन्ने खालको हो कि के हो?
होइन, इच्छा चाहिँ छ होइन, तर विशेष गरी अब त्यही हो, अब त्यो लेखेर पनि आएको हुनुपर्छ होला। त्यस्तो अवसरहरू मिलेको खण्डमा र वातावरण सहज भएको खण्डमा चाहिँ एकदम इच्छा छ।
कति त होइन, एउटा गीत रेकर्ड गरेरै मर्छु भन्ने पनि त छन् नि त, मरेर जाँदाखेरि त्यो गीत बच्छ भनेर भन्छन्।
अब त्यो यस्तो छ, अब त्यस्तै एउटा अवस्था थियो त्यति बेलाको अवस्थामा मैले आफैले यसो लेखेर आफैले रेकर्डिङ त गरेको छु एउटा होइन, तर त्यो आफैले मात्रै सुन्ने हो होइन।
ए त्यो गीत गाइदिनु त छ कि छैन मुखमा?
अब छ त्यो अब
लु त्यो गीत सुन्नुपर्छ हामीले।
त्यो चाहिँ यो हाम्रो प्रतिभा भन्ने युट्युब च्यानल मार्फत हामीले साथीसँग नै लागेको थियौँ, त्यो अडियो मात्रै त्यहाँनिर छ होइन। त्यो चाहिँ अलिक हाँस उठ्ने खालको, त्यो अब के भन्छ नि, अब हाम्रो भाषामा चाहिँ हुइली चुइली अवस्था भन्छ, त्यो अल्लारे टाइपको बेलामा यसो गरियो।
हो
त्यो चाहिँ कस्तो छ भने, घर कहाँ हो थर के हो ओ ब्युटी नानी, घर कहाँ हो थर के हो ओ ब्युटी नानी, केही भन्न हुन गाँठे रिसाइहाल्ने बानी, मलाई मन पर्यो ए बेबी गाजले नानी, मलाई मन पर्यो ओ बेबी गाजले नानी।
ओहो अरे
यो खालको छ।
ठ्याक्कै यहीँ रोकेँ कि मैले तपाईँको आवाज चाहिँ यता तपाईँको आधुनिक तर्फ शास्त्रीय तर्फको छ होइन, गीत चाहिँ किन गाउनुभयो त यस्तो यो अलिक पप शैलीको यो अलिकति हुन्छ नि, यो
यो चाहिँ कस्तो भन्दाखेरि मैले
तपाईँको आवाज चाहिँ क्लासिकल खालको छ क्या तपाईँको,
आफैले त्यो शब्दहरू लेख्दाखेरि चाहिँ अलिकति अब क्लासिक खालकोहरूमा त्यति अब त्यो आफ्नो तरिका नमिल्ने होइन, अनि आफैले लेखेँ अनि चट्के टाइपको चाहिँ बनाएर ट्राई गरौँ न भनेर त्यो ट्राई गरेको। त्यस पछाडि चाहिँ चाहेर पनि अब अरूहरू रेकर्डिङ गर्ने एउटा अवसरहरू मिलेन, म अब अर्कै परिबन्धतिर पऱ्यो। र एकजना चाहिँ फिमेल मोनिका राईले पनि मेरो शब्दमा गाउनु भएको छ, परदेश गएको परदेशी बिर्स्यौ कि गाउँ बेसी, फर्किआऊ मेरो माया बोकी आकाशभन्दा बेसी भन्ने मा पनि एउटा रेकर्डिङ भएको छ, त्यो पनि अडियोमा मात्रै छ। मोनिका राई भन्ने एकजना उहाँले गाउनु भएको छ होइन। त्यति हो अब साङ्गीतिक कुरा गर्नुपर्दा। तर
अझै क्लियर भएन, के क्लियर भएन भनेदेखि तपाईँसँग हिजोको दिनमा चाहिँ र आज पनि त्यो गीत रेकर्ड गर्ने आर्थिक अवस्थाको अभाव कारणले हो अथवा फ्यामिलीबाट होइन, फ्यामिलीबाट चाहिँ हुन्छ नि होइन ठिक छ त्यतातिर नजाऊ, हामी चाहिँ अरू काम गर्नुपर्छ, त्यसले गाएर अथवा गीत गाएर चाहिँ मान्छे होइन जिन्दगी धान्न गाह्रो छ, त्यता छैन हाम्रो भविष्य भन्ने के हो यो खास चाहिँ?
एक त त्यो पनि हो होइन। खासमा चाहिँ के भन्दा नि सर, अब यो चाहिँ कस्तो भन्दाखेरि एक त तपाईँले भने जस्तै अब रेकर्डिङ गर्नको लागि भनौँ न आफ्नो लिङ्क भन्छ नि, आफन्त आफ्नोहरू सबै कुरो लिङ्क रहेछ कि।
हो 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 ओहो,
मेरो घरमा एउटा एजुकेटेड पर्सन छ भने म एजुकेसनको बारेमा कुरा गर्छु, मेरो घरमा एउटा राजनीतिक नेता छ भने नेताको कुराहरू मैले गर्छु, त्यस्तै अब हुने हो होइन। तर राजनीतिक अवस्थाको छत्रछाया छैन भने म नेता बन्न त्यति अलिकति गाह्रो हुन्छ नि त। भने जस्तै अब मेरोमा सङ्गीतको लागि चाहिँ हाम्रो खानदानमा सङ्गीतकर्मीहरू नभएको कारणले गर्दाखेरि अरू अरूलाई समात्दाखेरि लामो जाने, त्यहाँ ठुलो समय बिताउनु पर्ने अथवा पैसा खर्च गर्नुपर्ने, र त्यो पैसा खर्चकै कारणले गर्दा पनि रोकिएको। र त्यो भयो एउटा।
एउटा त लिङ्क भयो, लिङ्क यदि भएको भएदेखि सायदै दुई चार पैसा खर्च गर्न समस्या हुँदैन थियो होला होइन।
अर्को चाहिँ भनेको अब हुन सक्थ्यो, हो त्यही त। त्यसमा अब साथीभाइहरूले ल मसँग क्षमता छ, तेरोमा म यसो चाहिँ सङ्गीत भरिदिन्छु, म तँलाई चाहिँ रेकर्डिङमा यसो सहुलियत दिन्छु भन्ने हुन्छ नि त। अब त्यो लिङ्क नभइसकेपछि चाहिँ कि चाहिँ त्यही क्षेत्रमा लागेको लागेको गरेर हुनु पऱ्यो। अब त्यही क्षेत्रमा लागेको लागै गर्नको लागि चाहिँ फेरि के भन्दाखेरि अब घरमा आफू चाहिँ ठुलो भइसकेपछि जिम्मेवारी आफ्नो भइसके पछाडि त्यो छोडेर आफूभन्दा सानाहरूको जिम्मेवारीबाट पन्छे जस्तो गरेर पनि नहुने, ती धेरै कुराहरू भए।
आज एउटा प्रमाणित तपाईँले के गरिदिनु भयो, पैसा भएर पनि गीत सङ्गीतमा लाग्न गाह्रो छ, लिङ्क चाहिन्छ, साथीभाइ चाहिन्छ भन्ने खालको कुरा पनि आज गर्नु।
हो हो
कतिपय मान्छे यो हिसाबले पनि सङ्गीत क्षेत्रमा भिज्न पाएका छैन होला, सायद सकेका छैन होला भनौँ होइन, भन्न सकिन्छ नि यो पनि होइन।
हो हो हो, बिल्कुल सकिन्छ, विविध कारण हुन्छ।
तपाईँले एउटा गीतै निकाल्न नसक्ने त होइन नि आखिर होइन, होला त्यो पनि त्यत्रो व्यापक रूपमा चाहिँ भोल्युममा पैसा खर्च गरेर गीत निकाल्ने सक्ने स्थिति त्यति नहोला, तर पनि केही गीत निकाल्ने सक्ने स्थिति थियो, तर लिङ्क नहुँदाखेरि चाहिँ त्यो समस्या आएको हुन्छ है।
होइन होइन, तर हो त्यो भएर पनि हुन्छ। अब त्यो हो कि एउटा लिङ्क चाहिँ र चिनजान अथवा त्यो क्षेत्रमा रहने साथीभाइहरू भयो खण्डमा चाहिँ अब सजिलो हुने र ज्ञान पनि बढ्दै जाने हुन्छ। तर ठक्कै अब एकैचोटि त्यहाँ छोडिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, तर त्यहाँ पनि त्यही हो, त्यसै विषयमा लागेर फुर्सद भएको भए र त्यसै विषयमा लागेको भएदेखि त अब लिङ्क त त्यहाँबाट बन्ने हो होइन। तर अब अलिकति फुर्सद पनि नभएर पनि होइन, विशेष अब पारिवारिक समस्याहरू नै भन्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद मनकुमार सर।
हजुर,
तपाईँको आवाजमा व्यवसाय गर्न सक्ने खालको आवाज छ, 1 2 3 6, जसरी अघि तपाईँको साथीले ग्यारेन्टी दिँदै हुनुहुन्थ्यो नि, उहाँलाई धन्यवाद दिँदैछु म अहिले होइन।
हो एकदमै हो।
उहाँले पनिसमेन्ट हुनुपर्छ है यदि त्यस्तो आवाज थिएन भने भनेको थियो होइन, तर हुनु परेन उहाँ है। के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद। अब मेरो साथीहरूलाई पनि होइन, सम्पूर्ण अब हाम्रो श्रमदानमा भेटेका साथीहरू भए अथवा मेरा उहाँ त भनेको मेरो कलेजदेखिको साथी आजसम्म किपिन टचमा रहेको साथी हुनुहुन्छ कैलाशजी होइन। र उहाँ पनि अहिले चाहिँ भनेको वैदेशिक रोजगारीबाट आए पछाडि धरानको श्रमदानको माहौलमा जोडिनु भएको छ। मैले पनि उहाँहरूलाई भने केही त समय त दिनुपर्छ साथी, यो देशलाई पनि परिवारलाई पनि भनेर उहाँ अहिले जोडिराख्नु भएको छ। र म सबै सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँका साथमा तपाईँको च्यानलका माध्यमद्वारा मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको च्यानलप्रति पनि आभारी छु। लगायत दर्शक श्रोताहरूलाई पनि धेरै धेरै आभारी र धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद।